हामी सिधै कुरा गर्छौँ है। एकछिन एक मिनट जति वेट गर्नु ल। यहाँ सुन्नु त, अब हामी केही दिन हैन, अब एक दुईवटा क्लास कन्टेन्टमा प्रवेश नगरिकन म ऱ्यान्डमली क्वेसन गराउँदै हैन त्यसको एन्सर लेखाउँदै गर्छु एक दुई दिन। अनि एक दुई दिनको क्लास त्यसो गरेपछि अनि हामी युनिटमा युनिट 1, युनिट 2, युनिट 3 गर्दै अनि त्यसपछि हामी त्यो लेख्ने कहाँ राखेँ मैले, अनि युनिटगत रूपमा हामी अनि कुरा गरौँला है। एक दुई दिनको क्लास चाहिँ हामी ऱ्यान्डमली जुनसुकै क्वेसनहरूको बारेमा कुरा गर्छौँ हामी। ल म आज एउटा क्वेसन तपाईँहरूलाई गराउन गइरहेको छु। ल लेख्नु त, क्वेसन लेख्नु त। नेपालको परराष्ट्र नीतिका बारेमा उल्लेख गर्दै प्रश्न, नेपालको परराष्ट्र नीतिका बारेमा उल्लेख गर्दै नेपालको परराष्ट्र नीतिका बारेमा उल्लेख गर्दै लेख्नुभयो, उल्लेख गर्दै छिमेकी दुई मुलुकसँग छिमेकी दुई मुलुकसँग नेपालको सम्बन्ध चर्चा गर्दै यसलाई अझ मैत्रीपूर्ण, यसलाई अझ बढी मैत्रीपूर्ण, यसलाई अझ बढी मैत्रीपूर्ण र नेपालको हितमा फलदायी बनाउन र नेपालको हितमा फलदायी बनाउन के कस्ता कार्यनीति अवलम्बन गर्नुपर्ला, के कस्ता कार्यनीति अवलम्बन गर्नु पर्ला, के कस्ता कार्यनीति अवलम्बन गर्नु पर्ला उल्लेख गर्नुहोस्। यो गत वर्ष सोधेको क्वेसन हो, गत वर्ष सोधेको क्वेसन हो। नेपालको परराष्ट्र नीतिका बारेमा उल्लेख गर्दै छिमेकी दुई मुलुकसँग नेपालको सम्बन्ध चर्चा गर्दै यसलाई अझ बढी मैत्रीपूर्ण र नेपालको हितमा फलदायी बनाउन के कस्ता कार्यहरू गर्नु पर्ला हैन, नीति अवलम्बन गर्नु पर्ला उल्लेख गर्नुहोस्। यसको वेटेज भनेको 3 + 3 + 4। तपाईँले यस्तो खालको क्वेसन आउँदाखेरि सबभन्दा पहिले कहाँ कहाँनिर क्वेसन रेज गरेको छ, क्वेसन रेज गरेको ठाउँमा अन्डरलाइन गर्ने है। जस्तो निमावि मा.बि. दुवैको हो क्वेसन, के छ अब यसमा एन्सर लेख्ने कुरा हो, दुईटैमा मिलिहाल्छ। सोसलमा नमिल्ने भनेको खासै एउटा दुईवटा टपिक्स मात्रै हो, अरू सबै मिल्छ। निमावि र मा.बि.मा केही फरक छैन। सिलेबस हेर्नु त, अहिले चाहिँ हामीले ऱ्यान्डमली युनिटको कुरा गरेका छैनौँ, अहिले हामी ऱ्यान्डमली कोर्सको कुरा गरिरहेका छौँ, के अरे ऱ्यान्डमली जतासुकै क्वेसन एन्सर गरिरहेका छौँ होइन। 2-4 दिन अब यति गरिसकेपछि अनि हामी युनिटगत रूपमा कुरा गर्छौँ। अब यसमा क्वेसनले रेज गरेको ठाउँमा अन्डरलाइन गर्ने, जस्तो नेपालको परराष्ट्र नीतिका बारेमा उल्लेख गर्ने एउटा क्वेसन छ यहाँ, यो परराष्ट्र नीति, यस तपाईँले अन्डरलाइन गरे हुन्छ, गोलो लाउनु पर्दैन, क्वेसनमा टक्क अन्डरलाइन गर्ने पछि। अनि अर्को क्वेसन भनेको छिमेकी मुलुकसँग नेपालको सम्बन्ध, दोस्रो क्वेसन यो। र तेस्रो क्वेसन भनेको यसलाई अझ बढी फलदायी, अझ बढी मैत्री बनाउन, नेपालको हितमा फलदायी बनाउन के कस्ता कार्यनीति अवलम्बन गर्नु पर्ला, तिनवटा क्वेसन छ। भनेपछि यो क्वेसनको वेटेज 3 हो, यसको पनि वेटेज 3, यसको वेटेज 4। त्यो अनुसार तपाईँले लेख्ने। अब लेख्दाखेरि तपाईँले यस्तोमा चाहिँ कहिलेकाहीँ झुक्किन सक्छ कि फ्याट्ट तपाईँले एउटा टपिक छोडिदिएर अर्को क्वेसनको एन्सर गर्न सक्नुहुन्छ। हो, त्यस्तो भएको हुनाले तपाईँले कुन गर्नु छ त्यसलाई यसरी अन्डर रेजा लगाइदिनु। अब यहाँ लेख्नु परराष्ट्र नीति लेख्नुहोस्, उत्तर लेखेर उत्तर लेख्नुहोस् होइन, परराष्ट्र नीति, परराष्ट्र नीति भनेर यसलाई यसरी तल अन्डरलाइन गरिदिनुहोस् एकचोटि, परराष्ट्र नीति भनेर लेख्नुहोस्। अब परराष्ट्र नीति भनेको केलाई भनिन्छ त भन्दाखेरि कुनै पनि मुलुकले अन्य मुलुकसँग कोही के आधारमा सम्बन्ध कायम राख्ने, अन्य मुलुकसँग सम्बन्ध कायम राख्ने आधारहरू नै परराष्ट्र नीति हो कि। जस्तो हामीले नेपालले अन्य मुलुकसँग के आधारमा सम्बन्ध राख्ने, एक देशले अर्को देशमा सम्बन्ध राख्ने मापदण्डहरू के हो, त्यो मापदण्डहरूलाई हरेक राज्यले त्यो मापदण्ड तय गरेको हुन्छ, त्यो मापदण्ड नै उसको परराष्ट्र नीति हो। नीति भनेकै के हो बुझ्नु पर्यो भने तपाईँले बाटो, मार्ग निर्देश हो। जहिले पनि तपाईँलाई कसैले काहीँ नीतिको कुरा गर्यो भने तपाईँले के बुझ्नुहोस् भने नीति भनेकै मार्गदर्शन हो भन्नुभयो, नीति भनेकै बाटो देखाउने हो भन्नु, नीति भनेकै गाइडलाइन गर्ने कुरा हो क्या नीति। नीतिले तपाईँलाई गाइडलाइन गर्छ, बाटो देखाउँछ। त्यस कारणले परराष्ट्र नीति भनेको हाम्रो छिमेकीहरूसँग अथवा अन्य मुलुकहरूसँग सम्बन्ध राख्ने आधारहरू के के हो, के के आधारबाट हामीले अरू देशसँग सम्बन्ध राख्ने हो, त्यो हाम्रो देशको अरू देशसँग सम्बन्ध राख्ने जुन हामीले मार्गनिर्देश बनाएका छौँ त्यो मार्गनिर्देश नै हाम्रो के हो त, परराष्ट्र नीति हो। त्यसरी बुझ्नु पर्यो। जस्तो अब हाम्रो परराष्ट्र नीति के हो त, त्यसलाई 3 नम्बर अङ्क दिएको छ भनेपछि हामी असंलग्नता, त्यो हाम्रो परराष्ट्र नीति असंलग्नता होइन, पञ्चशीलताको सिद्धान्त होइन, त्यसपछि तपाईँको संयुक्त राष्ट्र सङ्घप्रति आस्था, युएनओले भनेका कुराहरू हामी मान्छौँ होइन, अनि निशस्त्रीकरणको कुरा भयो होइन, अनि हामी चाहिँ भूपरिवेष्टित मुलुक भएको हुनाले भूपरिवेष्टित मुलुकको हितलाई सोचेर हामीले परराष्ट्र नीति मा हामीले त्यो कुरालाई हामी अडिग हुन्छौँ होइन। र हाम्रो परराष्ट्र नीति चाहिँ अविकसित मुलुकहरूको हक हितलाई होइन, हाम्रो हक हितलाई हामी अविकसित मुलुक अथवा विकासोन्मुख मुलुकहरूको हक हितलाई हामीले ध्यानमा राखेर हामीले परराष्ट्र नीति बनाउने हो होइन। र हामी चाहिँ स्वतन्त्रतालाई हामीले फोकस गर्ने हो परराष्ट्र नीतिमा है। र हामी कुनै पनि समस्यालाई शान्तिपूर्ण तरिकाले समाधान खोज्छौँ, हाम्रो परराष्ट्र नीतिमा त्यो हुनुपर्छ हो। त्यो कुरा त्यसरी बुझ्नुहोस् है। नेपालको परराष्ट्र नीति भनेको नेपालले अरू देशसँग सम्बन्ध राख्दाखेरि के के आधारमा राख्ने भनेको छ र नेपालले के मापदण्ड तयार गरेको छ, नेपालले अरू देशसँग सम्बन्ध राख्नका लागि तय गरेका मापदण्डहरू नै हाम्रो के हो त, परराष्ट्र नीति हो भनेर तपाईँले त्यसरी बुझ्नु पर्यो। अब हाम्रा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई पनि 3 अङ्क छुट्याएको छ भनेपछि हाम्रा छिमेकी मुलुक दुईटा भए, नेपाल र के अरे भारत र चीन। अब नेपाल र चीनसँगको सम्बन्ध तपाईँले 1.5 अङ्कको लागि लेख्नु पर्यो, तिनवटा चारवटा बुलेट लेखे भइगयो। अनि भारतसँगको सम्बन्धको लागि 3-4 बुलेट लेखे त भइ त गयो नि। यति धेरै सम्बन्ध छ त्यो मध्ये 3-4 पोइन्ट लेख्नु। जस्तो तपाईँको हाम्रो भारतसँग त अब तपाईँको सम्बन्धको हिसाबले गर्ने भने यो भगिनी सम्बन्धको कुरा पनि छ, अनि हाम्रो हस्पिटलहरू बनाइदिएको छ, रोड बनाइदिएको छ, तिनीहरूको नाम लेख्नुपर्छ। मैले फर इक्जाम्पल भनेको फलानु फलानु रेलवेहरू विस्तार गरिदिएको छ, जलविद्युत आयोजनाहरू विस्तार गरिदिएको छ भारतले, हैन। अनि हाम्रा स्कुलहरूलाई गाडीहरू पनि दिएको छ तपाईँ, हैन। चीनसँग पनि हाम्रो चाहिँ चीनले हामीलाई के के सहयोग गरेको छ, हैन, जस्तो सेती जलविद्युत आयोजना, हैन, त्यस्तै तपाईँको निजामती अस्पताल काठमाडौँमा, बीपी कोइराला क्यान्सर अस्पताल, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, हैन। यी कुराहरू चाहिँ के हो त भन्दाखेरि यो काठमाडौँको दरबार हाई स्कुल अहिले एकदम आधुनिक बिल्डिङ बनाइदिएको छ, त्यहाँ सहयोग गरेको छ, हैन। अहिले भर्खरै मात्रै पनि, हैन, 9वटा परियोजना, 10वटा, आज 10वटा फेरि भन्दै थियो, बिहान समाचारमा 9 भन्दै थियो, अहिले 10वटा परियोजनामा सहयोग गर्ने कुराहरू आएको छ, हैन। यी कुराहरू चाहिँ तपाईँले सम्बन्धमा यो कुरा लेख्ने हो कि के के सहयोग गरेको छ हामीलाई त्यो कुरा लेख्ने हो। अनि परराष्ट्र नीतिमा हामीले अरू मुलुकसँगको सम्बन्ध के को आधारमा राख्न चाहिरहेका छौँ, के को आधारमा हामीले अरू मुलुकसँग परराष्ट्र हामी नीति अवलम्बन गर्छौँ, त्यो कुरालाई हामीले जोड दिनुपर्छ कि। एकछिन है, यहाँ चार्जर भएन छ। त्यो कुरालाई ध्यान दिने हो ल। अब त्यसपछि लेख्नु त ल, परराष्ट्र नीति लेख्नु। लेख्नु त, कुनै पनि देशले अन्य मुलुकहरूसँग, हैन, कुनै पनि देशले अन्य मुलुकहरूसँग सम्बन्ध कायम गर्नका लागि, सम्बन्ध कायम गर्नका लागि, सम्बन्ध कायम गर्नका लागि तयार गरेका, सम्बन्ध कायम गर्नका लागि तय गरेका मापदण्डहरू नै, तय गरेका मापदण्डहरू नै परराष्ट्र नीति हो, परराष्ट्र नीति हो, हैन। अब नेपालको परराष्ट्र नीतिलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ। परराष्ट्र नीतिलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। लेख्नुभयो? यति लेखिसक्नु त। अनि बुँदागत रूपमा लेख्नु, बुँदागत रूपमा यति सारिसक्नु त। सक्यो? ल लेख्नु त। असंलग्नता, असंलग्नताको सिद्धान्त अवलम्बन, हैन, असंलग्नताको सिद्धान्त अवलम्बन। प्रश्न अहिले यतिखेर, अब अहिले पहिले यो सकौँ न, असंलग्नताको सिद्धान्त अवलम्बन। अर्को पञ्चशील, हैन, पञ्चशील सिद्धान्त प्रति प्रतिबद्ध। अब पञ्चशील सिद्धान्तमै एउटा असंलग्नको कुरा पनि त्यहीँ पनि पर्छ, पर्न त हैन, त्यो पनि हो। अर्को भूपरिवेष्टित मुलुकको हक हितको सुरक्षा, भूपरिवेष्टित मुलुकको हक हित र अधिकारको सुरक्षा, भूपरिवेष्टित मुलुकको हक हित र अधिकारको सुरक्षा। अर्को निशस्त्रीकरण, निशस्त्रीकरण, निशस्त्रीकरण। अर्को विश्व शान्ति, विश्व शान्ति, विश्व शान्ति। अर्कोमा असल छिमेकीको भावना, छिमेकीको भावना, यस्ता कुराहरू लेख्नुहोस् है। 3 नम्बरको लागि तपाईँले क्षेत्रीय सहयोगमा जोड लेखे पनि हुन्छ हैन, क्षेत्रीय सहयोगमा जोड, क्षेत्रीय सहयोगमा जोड हैन। अब अर्को हेडिङ बनाउनु, छिमेकी मुलुकसँगको सम्बन्ध लेख्नु हैन, छिमेकी मुलुकसँगको सम्बन्ध, र त्यसलाई टक्क अन्डरलाइन गरिदिनु, छिमेकी मुलुकसँगको सम्बन्ध है। अब नेपालको उत्तरी क्षेत्रमा रहेको छिमेकी मुलुक चीन र तीनतिर रहेको छिमेकी मुलुक भारत, छिमेकी मुलुक भारत सँगको सम्बन्ध निम्नानुसार उल्लेख गरिएको छ है। अब तपाईँले यसलाई टेबलमा लेख्थ्यौँ भने सजिलो हुन्छ हैन। एकातिर भारतसँगको सम्बन्ध लेख्नु, भारतसँग लेख्नु, अर्को यतापट्टि चीनसँग लेख्नु हैन, यसरी हैन, भारतसँग र चीनसँग भन्नु। अब नेपाल भारतको सम्बन्धलाई हेर्ने हो भने त अब शिक्षाको क्षेत्रमा हैन, अनि स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा त्यस्तो कुराहरूबाट लेख्न पनि सकिन्छ। जस्तो अब भारतसँग शिक्षाको क्षेत्रमा, हैन, शिक्षाको क्षेत्रमा उच्च शिक्षाको लागि छात्रवृत्ति हैन, त्यो लेख्न सकियो हैन। उच्च शिक्षाको लागि छात्रवृत्ति, उच्च शिक्षामा छात्रवृत्ति, अनि यो विद्यालय भवनहरू बनाइदिएको छ, विद्यालय भवन कलेजहरूको पनि बनाइदिएको छ, कलेजहरू विद्यालय क्याम्पसहरूको भवनहरू बनाइदिएको छ, पुस्तकालयहरू बनाइदिएको छ शिक्षा क्षेत्रमा, पुस्तकालय, बसहरू पनि दिएको छ हैन। यी कुराहरू लेख्नु हैन, बसहरू पनि दिएको छ। अर्को तपाईँ यातायातको क्षेत्रमा भन्नु हैन, यातायातको क्षेत्रमा, यातायातको क्षेत्रमा हैन। अब यातायातको क्षेत्रमा यो जनकपुर जयनगर रेलमार्ग भयो हैन, जनकपुर जयनगर रेलमार्ग, अनि सुनौली पोखरा राजमार्ग हैन, त्यो लेख्न सक्नुहुन्छ, सुनौली पोखरा राजमार्ग। एक दुईवटा उदाहरण लेखे हुन्छ, सबै लेख्नुपर्छ भन्ने छैन, एक दुईवटा उदाहरण लेखे भइगयो। बर्दिवास जनकपुर जयनगर रेलमार्ग हैन, जनकपुर जयनगर भनेर प्राय चिनिन्छ हैन, जनकपुर जयनगर रेलमार्ग। अब स्वास्थ्यको क्षेत्रमा भनेर लेख्नु हैन, 1.5 नम्बरको लेख्नु छ, यति लेखे त भइगयो नि हैन। स्वास्थ्यको क्षेत्रमा अनि यो दुईटैको सम्बन्ध लेखेको 3 नम्बर हो कि। स्वास्थ्यको क्षेत्रमा बीपी कोइराला विज्ञान प्रतिष्ठान, राष्ट्रिय ट्रमा सेन्टर, त्यो लेख्नु हैन, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान, स्वास्थ्य प्रतिष्ठान अनि ट्रमा सेन्टर हैन आदि भने भइगयो। अब तपाईँको चीनतिर पनि त्यही लेख्ने। अब त्यसरी जस्तो अब चीनले पनि शिक्षाको क्षेत्रमा छात्रवृत्तिहरू दिएको छ हैन, छात्रवृत्तिहरू पाएर हैन उच्च शिक्षामा हैन, यो पनि शिक्षाको क्षेत्रमा लेख्नु, शिक्षाको क्षेत्रमा हैन, यो सबै उच्च शिक्षामा छात्रवृत्तिहरू र विद्यालयका भवनहरू पनि बनाइदिएको छ। जस्तो हामीले कुरा गऱ्यौँ के अरे दरबार हाई स्कुल पछिल्लोचोटि बनाइदिएको हो होइन, पुनर्निर्माण गरिदिएको छ दरबार हाई स्कुलको। अनि उच्च शिक्षामा छात्रवृत्ति दिएको छ, त्यही कुराहरू लेख्ने यसमा पनि हैन, उच्च शिक्षामा छात्रवृत्ति अनि दरबार हाई स्कुलको निर्माण हैन, एक दुईवटा उदाहरण भएर त भइगयो नि हैन, त्यो गर्न सकियो। अब तपाईँको यातायातमा पनि छ, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग हैन, यातायातको क्षेत्रमा हैन, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, अरनिको राजमार्ग। अब स्वास्थ्यको क्षेत्रमा निजामती अस्पताल, निजामती अस्पताल हैन। यसरी यी कुराहरू लेख्नु पर्यो कि सम्बन्धलाई यति लेखेपछि त भइगयो। हेर्नु जम्मा 3 नम्बरको क्वेसन छ हैन, दुईटाको लेख्दाखेरि। अब परराष्ट्र नीतिलाई फलदायी बनाउने कार्यनीति हैन, परराष्ट्र नीतिलाई राम्रो बनाउने, फलदायी बनाउने कार्यनीति हैन, परराष्ट्र नीति राम्रो बनाउने उपाय भने भइगयो, उपायहरू भनेर त्यसलाई अन्डरलाइन गरिदिनु हैन, परराष्ट्र नीति राम्रो बनाउने उपायहरू है, लेख्नुभयो। परराष्ट्र नीति राम्रो बनाउने उपायहरू, ल लेख्नु त, यति लेखिसक्नु त, च्याटमा लेखिसक्यो भने सकियो भनेर लेख्नु है। परराष्ट्र नीति राम्रो बनाउने उपायहरू सक्नुभयो यति लेखेर? सकियो? ल ल मैले बिस्तारै मुखले भने बोर्डमा लेखिनँ, तपाईँहरू सार्नु ल, हुन्छ? यो लास्टको भाग ल ल लेख्नु त। विश्व बन्धुत्व विश्व बन्धुत्व र भाइचाराको सम्बन्ध विस्तार गर्ने, विश्व बन्धुत्व र भाइचाराको सम्बन्ध विस्तार गर्ने एउटा हैन, विश्व बन्धुत्व र भाइचाराको सम्बन्ध विस्तार गर्ने लेखियो, विश्व बन्धुत्व र भाइचाराको सम्बन्ध विस्तार गर्ने। अब अर्कोमा लेख्नु, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। भयो, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। भयो। अर्कोमा समानता र पारस्परिक हित कायम गर्ने, समानता र पारस्परिक हित कायम गर्ने। भयो। अर्कोमा विश्व शान्तिलाई प्रवर्धन गर्ने, विश्व शान्तिलाई प्रवर्धन गर्ने, विश्व शान्तिलाई प्रवर्धन गर्ने। अर्कोमा छिमेकीहरूसँग, अर्कोमा छिमेकीहरूसँग सन्तुलित सम्बन्ध, छिमेकीहरूसँग सन्तुलित सम्बन्ध अभिवृद्धि गर्ने, छिमेकीहरूसँग सन्तुलित सम्बन्ध अभिवृद्धि गर्ने, छिमेकीहरूसँग सन्तुलित सम्बन्ध अभिवृद्धि गर्ने, छिमेकीहरूसँग सन्तुलित सम्बन्ध अभिवृद्धि गर्ने। अर्कोमा छिमेकी मुलुकसँग कूटनैतिक सम्बन्ध कायम गर्ने, कूटनैतिक सम्बन्ध कायम गर्ने। कतिवटा पोइन्ट भन्नु त, कतिवटा भयो, कतिवटा पोइन्ट हो लेख्नु त च्याटमा। छवटा। ल, अरू दोडासम्म थप्दा बेटरै हुन्छ है। अर्कोमा लेख्नु त, शिक्षा स्वास्थ्य, शिक्षा स्वास्थ्य सञ्चार जस्ता क्षेत्रमा, शिक्षा सञ्चार स्वास्थ्य जस्ता क्षेत्रमा लगानी अभिवृद्धि गर्ने, लगानी अभिवृद्धि गर्ने। अब निष्कर्ष लेख्नु त, निष्कर्ष भनेर यसरी लेख्नु, निष्कर्ष भनेर अन्डरलाइन गर्नु। कुनै पनि देशले आफ्नो सन्तुलित र समानुपाती विकासका लागि परराष्ट्र नीति, विश्व परिवेश, अनुकूल, विश्व परिवेश अनुकूल तयार गर्नुपर्ने देखिन्छ। ल, यसै लेख्नु पर्यो है, तयार गर्नुपर्ने देखिन्छ। यो ढाँचाबाट एन्सर गर्नु पर्यो। ल, अब अर्को प्रश्नमा जाउँ त। अर्को प्रश्न, यो माविलाई 2080 सालमा सोधेको प्रश्नको कुरा गरेँ है मैले। टिएससीले मा.बि. 2080मा सोधेको प्रश्न लेख्नु त। माध्यमिक तहमा तपाईँले त्यहाँ निम्न माध्यमिकले निम्न माध्यमिक तहमा लेखे भइगयो होइन। आखिर कुरा सिक्ने हो, त्यस्तो गाह्रो भएन। माध्यमिक तहमा सामाजिक अध्ययन विषयका प्रमुख पाँचवटा उद्देश्यहरूको सूची बनाई, उद्देश्यहरूको सूची बनाई। के भयो? कसको कसलाई चाहियो? यहाँ प्रेसर राम्रो छ र तलै छ, कहाँ छ? यहाँ छ त ढोका खोलेर ढोकामा देखिन भनेको। उद्देश्यहरूको सूची बनाई यस विषयलाई किन बहुविधाको विषय भन्छ? सूची बनाई यस विषयलाई किन बहुविधाको विषय भनिन्छ उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस् है। अब यसमा 5 + 5, 5 + 5। अब तपाईँले यसमा के कुरा बुझ्नु पर्यो भने सामाजिक तहमा, माध्यमिक तहमा सामाजिक अध्ययन विषय पढाउनुका पाँचवटा उद्देश्य लेख्नु पर्यो। एउटा क्वेसन पाँचवटा उद्देश्य हैन, पाँचवटा उद्देश्य लेख्ने। अनि अर्को चाहिँ बहुविधा भन्नुका कारण लेख्ने, बहुविधा भन्नुको कारण लेख्ने, दुईटा क्वेसन हो, सजिलो छ हैन। एउटा माध्यमिक तहमा अथवा निम्न माध्यमिक तहले निम्न माध्यमिक तहमा भने पनि उद्देश्य त कमनली तपाईँको लेख्दा पनि मिलिहाल्छ हैन। त्यो माविको उद्देश्य निमाविको सोद्धा लेख्दा नि मिल्छ सोसलमा, अनि निमाविकोलाई माविमै लेख्दाखेरि पनि त्यस्तो त्यो उद्देश्यको कारणले नमिल्ने भन्ने होइन। अब तपाईँले उत्तर लेख्दाखेरि अब सामाजिक अध्ययनका उद्देश्य भनेर अन्डरलाइन गर्नु पर्यो है। सामाजिक अध्ययनका उद्देश्य भनेर अन्डरलाइन गर्नु पर्यो। अनि त्यहाँ लेख्नु पर्यो के भने सामाजिक अध्ययन विषय पठन पाठन गरेपछि विद्यार्थीहरूले हासिल गर्ने अपेक्षित सिकाइ उपलब्धिहरू नै सामाजिक अध्ययनका उद्देश्यहरू हुन् भन्नु पर्यो। सामाजिक अध्ययन विषय पठन पाठन गरिसकेपछि हैन विद्यार्थीहरूले हासिल गर्ने अपेक्षित सिकाइ उपलब्धिहरू नै सामाजिक अध्ययनका उद्देश्यहरू हुन् भनेर लेख्ने। अनि त्यति गरिसकेपछि अब उद्देश्यहरू पोइन्टगत रूपमा लेख्ने। अब सामाजिक अध्ययन किन पढाउनु त? सामाजिकीकरणको विकास गर्नु हैन, अनि विद्यार्थीहरूमा श्रमप्रति श्रद्धाको भावना विकास गर्न हैन, सामाजिकीकरणको विकास गर्न हैन, सामाजिक मूल्य मान्यताहरूको संरक्षण सम्वर्धन गर्न, नागरिक चेतनाको विकास गर्न, ओके, नागरिक चेतनाको विकास गर्नु, अनि समाजमा घटेका घटनाहरूको बारेमा सुसूचित गर्न, हैन, अनि सामुदायिक भावनाको विकास गर्न, मानवीय गुणको विकास गर्न, यस्ता कुराहरू गर्नु पर्यो। श्रमप्रति सकारात्मक भावनाको विकास जगाउन र त्यो स्कुलमा भएका कलेजका त्यो किताबमा भएका कन्टेन्टहरू सम्झेर त्यो कन्टेन्ट पढेपछि विद्यार्थीले के हासिल गर्छ त्यो कुरा लेख्नु भने सामाजिक अध्ययनको उद्देश्य भइगयो। अब त्यसपछि सामाजिक अध्ययनलाई बहुविधाको विषय भन्नुको कारण के हो भनेर सामाजिक अध्ययन बहुविधाको रूपमा भनेर हेडिङ बनाउनुहोस्, सामाजिक अध्ययन बहुविधाको रूपमा भनेर। अनि पहिले अब बहुविधा भनेको के हो त्यसको मिनिङ लेख्नुहोस्, हैन। कुनै पनि विषयवस्तुको आफ्नै क्षेत्र हुन्छ, विषयवस्तु हुन्छ, उद्देश्य हुन्छ भने त्यस्तो विषयलाई विधा भनेर भनिन्छ। र सामाजिक अध्ययन चाहिँ विभिन्न विधाहरूको संयोजन भएको हुनाले यसलाई बहुविधा भनिएको हो, जसको कारण निम्नानुसार छन् भनेर अब त्यसको कारणहरू लेख्न थाल्ने। अब हैन, कारणहरू लेख्न थाल्ने। अब बहुविधाको रूपमा किन भनिन्छ भन्दाखेरि यो कुनै एउटा मात्रै क्षेत्रसँग रिलेटेड छैन, हैन, त्यसले यसलाई बहुविधा भनिन्छ, विभिन्न क्षेत्रसँग रिलेटेड छ यो, ओके। र यसका आफ्नै फेरि विषयवस्तुहरू पनि छैनन्, उद्देश्यहरू पनि छैनन्, विभिन्न विषयवस्तुहरूसँग संयोजन गरेर तयार पारिएको छ यो। अनि यसले एउटा मात्रै ज्ञानको क्षेत्र दिँदैन, ज्ञानका क्षेत्रहरू पनि धेरै किसिमका ज्ञानका क्षेत्रहरू दिएको छ। र अनि यो विभिन्न भौगोलिक परिवेशहरूलाई मानवीय जीवनसँग जोडेर अध्ययन गर्छ, हैन। विभिन्न सामाजिक विज्ञानका विषयवस्तुहरूलाई लिएर सामाजिक अध्ययनमा जोडेर अध्ययन गरिएको छ। अब यी कारणहरूले चाहिँ बहुविधाको विषय हो भनेर तपाईँले बहुविधाको विषय किन भनिन्छ भन्ने कुरालाई यी तर्क राखेर दिनु पर्यो है। आज पहिलो दिन भएको हुनाले आज हामी यति गरौँ है। अब यो तपाईँले यो क्वेसनको एन्सर लेखेर भोलि मेरो मेसेन्जरमा पठाए पनि हुन्छ, अनि तपाईँहरूको कस्तो छ हैन त्यो मेसेन्जरमा पठाउनु, हेरेर म तपाईँहरूको राइटिङलाई फिडब्याक दिन्छु। आज पहिलो दिन भएको हुनाले यति गरौँ हुन्छ। अब लेख्ने एक दुई दिन यसरी यो क्वेसन एन्सर ऱ्यान्डमली गरौँला, त्यसपछि अनि युनिट 1, युनिट 2, युनिट 3 गर्दै गरौँला, किनभने अब एडमिसन गर्दै हुनुहुन्छ साथीहरू होइन, भर्खर आज पहिलो दिन, 2-4 दिन त्यसरी वेट गरौँला है, त्यसपछि अनि कन्टिन्यू जाउँला। आजलाई यति गरौँ है, हवस् त भाइ।